यो चाहिँ टिमाईको तल्लो भागको ठाउँ हो। यो टिमाई खोला अनि माथि चाहिँ क्याम्प छ। अनि यहाँ चाहिँ बाटो छ। यो बाटो चाहिँ यसरी शान्तिनगर जाने बाटो हो। टिमाईबाट शान्तिनगर जाने बाटो, साइकलहरू कुद्ने बाटो चाहिँ यो बाटो भएर जान्थ्यो। अनि यहाँनिर हामी धेरै लुकीछुपी गर्ने, खेल्ने, साथी मिलेर साथी साथी मिलेर यो ठाउँ हो। अनि त्यो अहिले पहिरोले धेरै लगेछ, नभए यहाँ चाहिँ यो बिचमा चाहिँ एउटा डाँडा थियो। त्यो डाँडामा चाहिँ हामी धेरै लुकीछुपी खेल्थ्यौँ। हाम्रो स्कुल भागेर आउने नै हाम्रो यही ठाउँ हो। यही ठाउँमा आएर हामी धेरै लुकीछुपी खेल्थ्यौँ। माथि हामी जान्थ्यौँ, त्यहाँ माथि गएर तासहरू खेल्थ्यौँ हामी कतिचोटि। एकदमै पहिलाको यादहरू आइरहेको छ। अनि यहाँनिर अलिक तलतिर चाहिँ यो सानो डाँडा पल्लोपट्टि चाहिँ बन्द्रेनी खोला भन्छ। त्यो बन्द्रेनी खोलामा धेरै माछा मार्न गइन्थ्यो। त्यहाँ माथि कुवा पनि छ, त्यहाँनिर झर्ना थियो, त्यहाँनिर नुहाउन पनि जान्थ्यौँ हामी। यो टिमाई खोला तलसम्म छ। अनि अलिक तल चाहिँ यस्तै भिर थियो, यस्तै भिर थियो। त्यो भिरमा चाहिँ चराहरूले गुड लगाएर बसेको हुन्थ्यो। हामी त्यहाँनिर चराहरू पक्रिन पनि धेरैचोटि गयौँ, स्कुल भागी भागी धेरैचोटि गयौँ। अनि यस्तो ठाउँमा चाहिँ यसरी ट्र्याक्टरहरू आइरहन्थ्यो त्यतिखेर पनि। अनि हामीहरूले चाहिँ धेरैचोटि यसरी ढुङ्गाहरू बटुलेर एक ट्र्याक्टर बनाएर बेचे पछाडि हामी फिल्म हेर्न जान्थ्यौँ, पैसा हुने बित्तिकै थुक्पा खान जान्थ्यौँ। यस्तो भएछ यहाँनिर अहिले। खासै यत्रो ठुलो थिएन यो टिमाई खोला, ऊ परसम्म, ऊ त्यो पोल राखेकोसम्म मात्रै थियो लगभग, त्यो गाडेको ठाउँसम्म मात्रै थियो लगभग। अनि यता चाहिँ अलिक अग्लो ल्यान्डै थियो। अहिले चाहिँ पहिरो आएर चाहिँ पुरै निकै यो बाढी एकदमै ठुलो भएर आउँदाखेरि चाहिँ, खोला बढेर आउँदाखेरि चाहिँ निकै अहिले लगिसकेको रहेछ। अनि यहाँनिर पुरै हिँड्ने ठाउँ थियो नि, मजाको हिँड्ने ठाउँ थियो। तल एकदम बाहुनडाङ्गीतिर जाने ठाउँ पनि यही बाटोले पनि लान्थ्यो, यता तलबाट पनि। एकदमै मजाको हिँड्ने ठाउँ थियो। अहिले एकदमै पहिरो धेरै गएछ खोला बढेर आउँदाखेरि। अनि एकदमै जे होस्, यो बाटो पनि यो अलिक राम्रो थियो त्यतिखेर त, अहिले त एकदमै धेरै गहिरो भएको जस्तो देखेँ। अनि यो बाटो चाहिँ अब यसरी सिधै गयो भने चाहिँ यो बाटोले चाहिँ झोडा पुऱ्याउँछ। झोडा बुधबारे पुऱ्याउने बाटो चाहिँ यो चाहिँ हाम्रो त्यतिखेरको समयमा यो त हाइवे नै थियो नि, हाइवेकै रूपमा गनिन्थ्यो यो बाटोलाई चाहिँ। यस्तो भएछ यो 2026 फेब्रुअरी महिनामा चाहिँ यस्तो भएछ। यो 16 वर्ष पछाडि आउँदाखेरि धेरैवटा कुराको चाहिँ परिवर्तन चाहिँ यहाँ देखियो। यो एरियामा चाहिँ हाम्रो धेरै क्याम्पमा बसेका मान्छेहरूले यसरी जाली लगाएर चाहिँ गिटीहरू छान्ने काम, गिटी कुट्ने काम यो एरियामा गरिन्थ्यो। यहाँ चाहिँ अहिले पुरै खेतबारी बनाएको रहेछन्। ठुल्ठुलो भुवाङहरू खनेर गिटीहरू कुट्थ्यो, गिटीहरू छान्थ्यो पनि। अहिले चाहिँ सबै यसरी खेतबारी बनाएको रहेछ। यो खेतबारीहरू चाहिँ यहाँनिर जस्तोको त्यस्तै नै रहेछ, यतापट्टि यस्तै नै थियो। अनि हाम्रो क्याम्प त्यहाँनिर माथि थियो, माथि। अनि त्यो क्याम्पको अलिक मुनतिर चाहिँ यता चाहिँ मान्छेको निधन भए पछाडि गाड्ने ठाउँ चाहिँ उयहीँनिर हो। त्यो समयमा यो रुख थियो, यो ठुलो रुख त्यतिखेर पनि थियो। यो रुखको फेदीमा चाहिँ सानो एउटा गोल खेल्ने ठाउँ पनि थियो, अहिले त जङ्गल भएको रहेछ। यता मासतिर पनि सानो गोल खेल्ने ठाउँ थियो, त्यो पनि मासिएको रहेछ, पुरा जङ्गल छ। तर मान्छेहरूको निधन भए पछाडि ल्याएर गाड्ने ठाउँ चाहिँ, दफन गर्ने ठाउँ चाहिँ यही हो टिमाहीको चाहिँ। परैसम्म छ यो चाहिँ, परैसम्म छ। त्यो हाम्रो पैनी अगाडिको, हाम्रो जुन हाम्रो घर अगाडिको पैनी चाहिँ यस्तै यस्तै सानो पैनी भएर आएको ठाउँ चाहिँ ऊ पर छ, त्यो पैनी चाहिँ ऊ पर छ, यो चाहिँ अर्कै पैनी। तर त्यहाँ चाहिँ एकदमै निकै गहिरो पैनी थियो। यहाँ आयो, यहाँ तल आइपुग्दा चाहिँ यस्तो सानो भएर आइपुगेको हुन्थ्यो। यो पैनीहरू पनि रहेछ। एकदमै कति ठाउँ धेरैवटा परिवर्तन भएको रहेछ भने ठाउँ ठाउँमा, कति ठाउँ चाहिँ त्यस्तो साह्रो धेरै भिन्नता रहेन रहेछ। त्यतिखेर यो चोकहरू बनाएको थिएन, अहिले चोकहरू बनाएको रहेछ। यस्तै रहेछ यहाँको रमझम अहिलेको।